हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिले अख्तियारको सक्रियता निकै बढेको जस्तो अनुभूति भइरहेको छ। अख्तियारले माधव कुमार नेपाललाई मुद्दा दायर गरेर एउटा उदाहरणीय काम गरेको छ। हाम्रो देशमा यस्ता भ्रष्टहरू तल जमिनदेखि माथि प्रधानमन्त्री र राष्ट्रपतिसम्म सबै भ्रष्टाचारको दलदलमा फँसेको छ। हाम्रा हजुरबुवाका पुस्ताले देखेका यिनै नेताका अनुहार आज हामी नातिका पुस्ताले पनि यिनीहरूलाई नै नेता बनाएर र यिनीहरूलाई नै देश लुट्नलाई हाम्रो अमूल्य मत दिएर यिनीहरूकै पछाडि लागेर अझैसम्म पनि हामी देश लुटाइरहेका छौँ। देश विकास गर्नुको साटा, देशलाई उन्नति र प्रगतिको दिशामा अगाडि बढाउनुको सट्टा हामी हाम्रो भाग्य, हाम्रो भविष्य र हाम्रो इज्जत पनि यिनीहरूबाट लुटाइराखेका छौँ। विदेशमा, अन्तर्राष्ट्रिय जगतमा अहिले नेपाल र नेपालीको इज्जत भनेको एउटा भिखारीको दर्जामा पुगेको छ। विश्वले हेर्ने नजरमा अहिले हामी भिखारी बनेका छौँ। हाम्रा देशका नेताहरूलाई लाज शरम र घिन लाग्दैन। लाज शरम र घिन यदि लाग्ने हो भने शेरबहादुर देउवा अहिलेसम्म प्रधानमन्त्रीको लाइनमा बस्दैनथे। केपी ओली पनि चौथो पटक भइसक्यो, यिनी पनि अझै पनि 25 वर्ष यो देशमा म नै हालीमुहाली गर्छु र पार्टीमा म नै हालीमुहाली गर्छु। आउने नयाँ पुस्ताहरूको भाग्य र भविष्य भनेको खाडीमा गएर श्रम गर्नु नै हो र बेल्चा हान्नु नै हो। हामी नै हो यो देशको सर्वेसर्वा र हामीदेखि बाहेक अरू कोही पनि छैन। नयाँ पुस्ताहरूको यो देशमा अर्थ र औचित्य छैन भन्ने यिनीहरूको सोचले गर्दाखेरि आज हामी र हाम्रो देशको भविष्य यसरी ओह्रालोतिर लागेको हो। साथीहरू, हाम्रा देशमा कुनै पनि सरकार र कुनै पनि पार्टी यस्तो छैन कि उसले भ्रष्टाचारको मुद्दा नखेपेको होस् अथवा भ्रष्टाचारको आरोप नलागेको होस्। विगतको 47 सालदेखि आज 2082 सालसम्मको यो जुन 35 वर्षे कालो इतिहास छ, यो कालो इतिहासमा आउने जति पनि यी काला अनुहारका नेताहरू छन् र काला मन भएका यी भ्रष्टहरू छन्, यिनीहरूले कहिले पनि देश र जनताको उन्नति र प्रगतिको लागि यिनीहरूले सोचेनन्। साथीहरू, यो मेरो भिडियोलाई पुरा हेरिदिनु होला, साथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, यो अख्तियारमा परेका यी जुन भ्रष्टाचार सम्बन्धी मुद्दा छन्, यदि अख्तियारले कुनै पनि पार्टीको प्रभावमा नपरिकन निष्पक्ष छानबिन गर्ने हो भने हाम्रा देशका कुनै पनि नेताहरू बच्न सक्दैनन्। सम्पूर्ण नेताहरूको बास जेलमै हुन्छ। यदि अख्तियारले साँच्चै नै संवैधानिक हिसाबले जुन उसलाई अधिकारहरू प्राप्त भएको छ, त्यो अधिकारको अनुकरण गरेर उसले वास्तवमै निष्पक्ष छानबिन गर्ने हो भने प्रधानमन्त्री केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायत 47 सालदेखि अहिलेसम्म हालीमुहाली गर्ने जति पनि नेताहरू छन्, सम्पूर्णको बास भनेको जेलै हो। साथीहरू, नेपालमा भएका भ्रष्टाचारहरू र को को नेताहरू र कति नेताहरू यदि अख्तियारले निष्पक्ष छानबिन गर्नु हो भने पर्छन् भन्ने कुरो यहाँ केही कुराहरू म राख्न गइरहेको छु र यसमा छुटेका छन् भने तपाईहरूले मलाई कमेन्ट गरेर बताइदिनु होला। यी त जति यी भ्रष्टाचारका काण्डहरू छन्, यी त प्रतिनिधि काण्ड मात्रै हुन्। यस्ता तल वाडादेखि लिएर माथि प्रधानमन्त्री लेभलसम्मका भ्रष्टाचारका चाङ र थुप्रा छन्, हजारौं लाखौं भ्रष्टाचारका केसहरू छन्। साथीहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा यदि छानबिन हुने हो भने प्रधानमन्त्री ओली जेल जाने पक्का छ। साथै अहिलेकी परराष्ट्र मन्त्री आर्जु देउबा र सांसद मन्जु खाँड पनि जेल जाने पक्का छ यदि अख्तियारले निष्पक्ष छानबिन गर्ने हो भने। त्यस्तै कन्टोनमेन्ट प्रकरणमा प्रचण्ड र बाबुराम भट्टराईको नाम प्रत्यक्ष रूपले जोडिएको र यो मुद्दा, यो भ्रष्टाचारको मुद्दा पनि अख्तियारमा परेको छ र यसलाई पनि निष्पक्ष छानबिन गर्ने हो भने यी दुईटै पात्रहरू जेल जाने पक्का छ। त्यस्तै टेरामक्समा मनबहादुर बस्नेतलाई मात्रै घसिटेको छ र त्यसमा गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई अख्तियारले छोडेको छ। यी दुईटैलाई पनि यदि अख्तियारले निष्पक्ष छानबिन गर्ने हो भने यी दुईटा पात्र पनि, यी दुईटा भ्रष्ट पनि जेल जाने पक्का छ। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई जेल जाने पक्का छ। यो पनि अख्तियारमा यो पनि मुद्दाको एउटा फाइल फाइलमा बन्द भएर त्यहाँ अख्तियारमा थन्केको छ। यदि अख्तियारले यो फाइल पनि खोल्ने हो भने यी दुईटा पनि जेल जाने पक्का छ। तपाईँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया छ, त्यो प्रक्रियामा 22 अर्ब रुपियाँमा 10 अर्ब भन्दा बढी भ्रष्टाचार गरेका यी भ्रष्टहरू र त्यसको छानबिन यदि अख्तियारले स्वच्छ र कसैको पनि प्रभावमा नपरिकन गर्ने हो भने त्यसमा तपाईँको 7वटा प्रधानमन्त्री, 7 जना अर्थमन्त्री र 11 जना पर्यटन मन्त्रीहरू एकदम तानिने र जेलमा जाने पक्का छ। त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजनाको भ्रष्टाचार प्रकरण छ। त्यो प्रकरणमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक रूपमा 9 अर्ब रुपियाँ देउबा, प्रचण्ड र ओलीले खाए भनेर उनले सार्वजनिक रूपमै भनेका छन् र त्यो प्रकरणमा अख्तियारले यदि छानबिन गर्ने हो भने यी 3 जना पात्रहरू छन् जुन हाम्रा हजुरबाका पुस्तादेखि अहिलेसम्म यो देश लुटिरहेका यी 3 जना पात्र छन्, यी पात्र जेल जाने पक्का छ। त्यस्तै नेपाल आयल निगमको जग्गा प्रकरण छ। यो जग्गा प्रकरणमा अहिलेका अख्तियार प्रमुख स्वयं प्रेमबहादुर राई पनि यसमा मुसिएका छन्। उनी आफै आरोपित मान्छे अहिले केपी ओलीको आशीर्वादबाट उनी अख्तियार प्रमुख बनेका छन् र उनले यदि साँच्चै नै यी भ्रष्टाचारका विषयमा छानबिन गर्ने हो भने उनी आफूले पहिला आफ्नो विषयमा छानबिन गरेर अगाडि बढ्दाखेरि र स्वच्छताको प्रमाण दिएर अगाडि बढ्ने हो भने अख्तियारको छवि सुधारिँदै जान्छ। त्यस्तै ओम्नी औषधि प्रकरणमा यदि छानबिन हुने हो भने ईश्वर पोखरेल र भानुभक्त ढकाल प्रत्यक्ष रूपमा तानिन्छन्। यस्ता काण्डै काण्ड छन्। व्हाइट बडी र गोकर्ण रिसोर्ट जग्गा प्रकरण यो एमालेको टाउकाको एउटा कालो कालो छ। यो कालोलाई प्रधानमन्त्री केपी ओलीले कसरी यसलाई निराकरण गर्छन् यो हेर्ने विषय बनेको छ। त्यस्तै केपी ओली स्वयं पनि गिरिबन्धु जग्गा प्रकरणमा मुसिएका छन्। साथै सेक्युरिटी प्रेस खरिद प्रकरणमा पनि उनको नाम जोडिएको छ र यो पनि अख्तियारमा उजुरी परेको छ। त्यस्तै पार्टी कार्यालय निर्माणका लागि मिनबहादुर गुरुङले जग्गा दान दिएको जग्गा प्रकरणको विषयमा पनि प्रधानमन्त्री केपी ओली विरुद्ध अख्तियारमा उजुरी छ। त्यस्तै शाही शासनकालमा दोषी करार भएर जेल पनि गएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा अहिले पनि प्रधानमन्त्रीको छैटौं पटक प्रधानमन्त्रीको लाइनमा बसेका छन्। अनि हाम्रो देशमा यस्ता यी प्रकरणहरू हुँदै जाने हो भने कहिलेसम्म र कहाँ पुग्छ हाम्रो देश? यिनै भ्रष्ट र यिनै आरोपै आरोपले भरिएका यिनै मान्छेहरूलाई अझै पनि हामीहरूले यो देशका नेता भनेर यदि मान्ने हो भने हाम्रो देशको भाग्य र भविष्य कहाँ पुग्छ, यो सोच्नुपर्ने विषय भइसकेको छ। हामीहरूले यी नेताहरूलाई र यिनै भ्रष्ट चरित्रका मान्छेहरूलाई कहिलेसम्म काँधमा बोकेर हिँड्ने, कहिलेसम्म हामीहरूले हाम्रो देश र हाम्रा नेपाली जनताको भाग्य र भविष्यमा खेलिराख्ने? यसमा जति दोषी यी नेताहरू छन् त्यति नै दोषी हामी जनताहरू पनि छौँ। हामीहरूले यिनीहरूको झोला बोक्न छोडेर देश र जनताप्रति यदि जागरुक भएर साँच्चै नै देश हाम्रो देश हो, सबैभन्दा पहिलो प्राथमिकता देश हो, देश रहे हामी रहन्छौँ र यी पार्टी र यी नेताहरू कोही पनि होइनन् भनेर हामीहरूले यदि सोचेर अगाडि बढ्ने हो भने मात्र यो देशमा यी भ्रष्टहरू बढारिन्छन्, नत्र यो देशबाट यी भ्रष्टहरू बढारिने उपाय छैन। विश्वको इतिहासमा काहीँ नभएको प्रजातन्त्र हाम्रो देशमा छ। यहाँ पहिलो पार्टी, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर सरकार बनाउँछन्। यो विशुद्ध हाम्रो यो प्रजातान्त्रिक र लोकतान्त्रिक जुन मूल्य मान्यता छ यसको धज्जी उडाएको हो। नेकपा एमालेदेखि त म अचम्म परिरहेको छु। कोही पनि कुनै पनि पार्टीहरू प्रतिपक्षमा बस्न किन नचाहने? बसेर देश र जनताका मुद्दा उठाएर देश र जनतालाई जोडेर अगाडि बढ्ने हो भने अब आउने चुनावमा उसको जित निश्चित थियो। तर प्रधानमन्त्री केपी ओलीको सोच र तिनै बिचौलिया र तिनै लुटेराहरूलाई प्रश्रय दिने उनको सोच र देश र जनतालाई लात मारेर अगाडि बढ्ने उनको सोचको कारणले गर्दाखेरि आज नेकपा एमाले र प्रधानमन्त्री केपी ओली सम्पूर्ण रूपले समाप्त भइसकेको अवस्था छ। अनि साथीहरू, यस्तो अवस्था र यस्तो परिस्थितिमा देश गइसकेको छ। अख्तियार प्रमुख स्वयं आफै एउटा प्रकरणमा दोषी भएका मान्छे छन् र ती मान्छेले स्वच्छ छानबिन गर्छन् भन्ने कसरी विश्वास गर्न सकिन्छ? खैर जे होस्, अहिलेको जुन अख्तियारको सक्रियता छ यसलाई सकारात्मक रूपले लिनै पर्छ र यी सम्पूर्ण काण्डका चाङ छन्, ती चाङलाई उजागर गरेर सम्पूर्ण केसहरूको निष्पक्ष छानबिन गरोस् र यी सम्पूर्ण भ्रष्टहरूलाई कारबाही गरेर यिनीहरूको बास जेलमा हुन्छ भन्ने हामीहरूलाई विश्वास छ र अख्तियारप्रति विश्वास जगाउनै पर्ने अवस्था आइसकेको छ र हामीहरूले जगाउनु पनि पर्छ। साथीहरू, तपाईहरूलाई के लाग्छ, यिनै हजुरबाउ पुस्ताका नेताहरू अझै पनि 10-20 वर्ष हामीहरूले यिनीहरूलाई धान्नु पर्ने हो अथवा यसको विकल्प केही छ? कमेन्ट गरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुग्यो। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।